सेनालाई सिमानामा खटाई सीमा सुरक्षा र बाहिरी आक्रमणबाट बचाउनका लागि खटाइनेछ। आइएनजिओहरूलाई तपाईँको चाहिँ सबै आइएनजिओहरूलाई हामी खारेज गर्नेछौँ र आइएनजिओले सञ्चालन गर्न दिइने छैन। कर्मचारी होइन उद्यमी बन्न सबैलाई गरी खान प्रेरित गर्नेछौँ। राजनैतिक गतिविधिमा कर्मचारी संलग्न हुन नदिने व्यवस्था लागू गरिनेछ। ढिलासुस्ती रहित प्रशासनको व्यवस्था गरिनेछ। गम्भीर प्रकृतिका रोगका उपचारमा सेवा सुविधा दिने अस्पतालहरू बनाइनेछन्, अनुसन्धान केन्द्रहरू बनाइनेछन्। नेता विदेश गएर उपचार गराउने जनतालाई चाहिँ देशमै उपचार गराएर मर्न लगाउने खालको गुणस्तरहीन अस्पतालहरूलाई हामी राख्ने छैनौँ। नेता विदेश गएर उपचार गर्न पाउने छैन, यही देशका चाहिँ तपाईँको अस्पतालहरूको गुणस्तर हामी बढाउनेछौँ। अनिवार्य श्रम गर्ने निःशुल्कलाई निःशुल्क तपाईँको चाहिँ स्वास्थ्य सेवाको नीति पनि हामी लागू गर्नेछौँ। त्यसै गरी निरोधात्मक तपाईँको चाहिँ उपाय र अभ्यासहरूमा हामी जोड दिनेछौँ। गाउँघरमा स्वास्थ्य सेवाको स्तर उन्नति हुनेछ, गर्नेछौँ। स्वास्थ्यको अवधारणालाई बृहत बनाउनेछौँ। साउन्डनेस इन टोटालिटीलाई होइन, समग्रताको एउटा चाहिँ नि समग्रमा सामाजिक सबै कुरा अघि मैले भनिसकेको छु, समग्र टोटालिटी होइन, टोटालिटी समग्रतामा एउटा चाहिँ नि राम्रो अवस्था छ भने मात्रै हामीले स्वास्थ्य हो भन्ने हामीले बुझ्नेछौँ र त्यो मनोविज्ञानलाई हामी लागू गर्नेछौँ। खाना र पानी नै औषधि हो, होइन, खाना र पानी नै औषधि हो। त्यसै गरी श्रम गरेर सबैलाई खाद्य उत्पादन गरी खानाबाट पोषणबाट चाहिँ कोही पनि वञ्चित नहुने नीति हामी लिनेछौँ। श्रम तथा रोजगारी सम्बन्धमा सबैलाई श्रम संस्कृतिसँग जोडेर अनिवार्य श्रम गराउने नीति हामी गर्नेछौँ। कर्मचारी होइन उद्यमी बन्न सबैलाई गरी खान प्रेरित गर्नेछौँ। उद्योगहरूको निर्माण गरी आवश्यक जनशक्ति आपूर्तिमा रोजगारीको व्यवस्था गरिनेछ। श्रमलाई अपमान होइन सम्मानको विषय भनी सम्बोधन गरिनेछ। रोजगारीमा लागेकाहरूको हक अधिकार सुनिश्चित गरिनेछ। श्रम आयोग निर्माण गरी श्रम सम्बन्धी नीति लागू गरिनेछन्। श्रमिकहरूको पञ्जीकरण गरी स्वास्थ्य तथा शिक्षा जस्ता आधारभूत सेवाहरूमा तपाईँको चाहिँ सुलभ सुरक्षा आरक्षण दिइनेछ। श्रमिकहरूको पारिश्रमिकको ग्यारेन्टी गरिनेछ। जनसङ्ख्यालाई जनशक्तिको रूपमा प्रयोग गर्न श्रम र श्रमदानको अभ्यास गरिनेछ। ग्रामीण स्वरोजगार तपाईँको चाहिँ कार्यक्रम सञ्चालन गरिनेछन्। बेरोजगारहरूलाई राज्यले भत्ताको व्यवस्था गर्नेछ। निजी क्षेत्रलाई रोजगारी सिर्जना गर्न वातावरण तयार गर्नेछ। रोजगार मेलाहरूको आयोजना गरिनेछन्। श्रममा लैङ्गिक विभेद अथवा कुनै किसिमको जातीय विभेद अथवा सांस्कृतिक विभेद हुने छैन। श्रममा हुने ठगी शोषणको अन्त्य गरिनेछ। तालिम, सहजीकरण र सुरक्षाको व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीबाट फर्केर आएकाहरूलाई नेपालमै गरी खाने वातावरण, लगानी लगाउने वातावरण, उद्यमी बन्ने वातावरणको हामी ग्यारेन्टी गर्नेछौँ। र महिला तथा बालबालिका सम्बन्धमा लैङ्गिक विभेद र हिंसादेखि महिलाहरूलाई र पुरुषहरूलाई समेत तपाईँको चाहिँ नि बचाइनेछ। महिलालाई मात्रै त्यो हुँदैन लैङ्गिक हिंसा, मेरो मतलब कहिलेकाहीँ पुरुषलाई पनि हुने भएको कारणले महिलाहरूलाई सशक्त बनाउन तालिम तथा प्रशिक्षण र अवसरहरू उपलब्ध गराइनेछन्। स्वास्थ्यगत संवेदनशीलताको ध्यानमा राखी महिलाहरूलाई विशेष सेवा सुविधा उपलब्ध गराइनेछ। सम्मानित जीवन जिउन पाउने वातावरण तय गरिनेछ। लैङ्गिक भिन्नताका कारण महिलालाई अवसरबाट वञ्चित हुन दिइने छैन। बालबालिकाको पढ्ने, खेल्ने र रमाउने अधिकार सुनिश्चित गरिनेछ। सबै पालिका बालमैत्री पालिका हामी बनाउनेछौँ। मनोरञ्जनका लागि उद्यानहरूको निर्माण गरिनेछ। शिक्षादेखि कोही बालबालिका वञ्चित हुन दिने छैन। एकल महिलालाई विशेष सुरक्षा र स्थान दिइनेछ। सबै निकायमा महिलाको सहभागितामा 50% हामी चाहिँ नि पुर्याउने लक्ष्यका साथ अघि बढ्नेछौँ। सडक बालबालिकालाई तत्काल उद्धार गर्न र पुनर्स्थापना गर्ने नीति लिनेछ। बाल श्रम शोषणको अन्त्य गरिनेछ। त्यसैगरी युवा तथा खेलकुद, युवालाई दुर्व्यसन आदि विकृतिबाट जोगाउन र जागरण र चेतनाका कार्यक्रमहरू ल्याउनका लागि।
पर्याप्त कामहरू हामी गर्नेछौँ। खेलकुदको क्षेत्रलाई उद्योगको रूपमा विकसित गरिनेछ। युवालाई साहित्य, तपाईँको चाहिँ नि सङ्गीत, कला, खेलकुद जस्ता क्रियाकलापहरूमा लगाइनेछ। खेल मैदानहरूको विकास गरिनेछ। खेलकुदमा पर्यटनको रूपमा समेत, खेलकुदलाई पर्यटनको रूपमा समेत विकास गरिनेछ। खेलकुदलाई पेसाको रूपमा समेत हामी चाहिँ नि विकसित गर्नेछौँ र व्यावसायिक खेलकुदको प्रबन्ध मिलाउनेछौँ। युवालाई स्वदेशमै रोजगारीको प्रबन्ध मिलाउनेछौँ। त्यो वातावरण सिर्जना गर्नेछौँ। विज्ञान तथा प्रविधि सम्बन्धमा विज्ञानको प्रविधिको विकास प्रकृति र संस्कृतिको बीचमा सन्तुलन कायम गर्न मानव जीवनलाई सुलभ बनाउन प्रयोग गरिनेछ। प्रविधिलाई विनाश गर्नका लागि होइन, तपाईँको चाहिँ नि मान्छे मार्नका लागि, हामी प्राकृतिक ध्वंस गर्नका लागि प्रयोग गर्ने छैनौँ। तत्त्वज्ञान, जसलाई हामी विज्ञान भन्छौँ, तत्त्वज्ञान र आविष्कारलाई बढावा दिइनेछ। सबैलाई आविष्कार केन्द्र, सबैतिर आविष्कार केन्द्रको निर्माण र सञ्चालन गरी आवश्यक सेवा सुविधा आपूर्ति र तपाईँको चाहिँ नि सबैलाई सेवा सुविधा हामी दिनेछौँ। आवश्यक सेवा सुविधा आपूर्ति गर्छौँ र त्यस पछाडि निर्यात गर्ने नीति हामी लिनेछौँ। सूचना प्रविधिको विकासमा जोड दिइनेछ। आधुनिक र मौलिक प्रविधिको सम्वर्धन र प्रवर्धन गरिनेछ। देश विकासमा प्रविधिको समुचित प्रयोग गरिनेछ। संस्कृति सम्बन्धमा, सांस्कृतिक विकास सम्बन्धमा श्रम संस्कृतिलाई सर्वोपरि संस्कृतिको रूपमा विकास गरिनेछ। श्रमलाई सम्मान, श्रमिकलाई सम्मानको मनोविज्ञान बनाइनेछ। राष्ट्रका विविध जात जातिमा रहेका मौलिक पहिचान झल्कने संस्कृतिहरूको जगेर्ना गरिनेछ। सबै संस्कार संस्कृतिलाई राज्यले समान व्यवहार गरेर सम्मान गर्नेछ। सांस्कृतिक पक्षहरूलाई सामाजिक मनोविज्ञानको विषय बनाई अध्ययन गराइनेछ, गर्ने गरिनेछ। संस्कृतिलाई पर्यटनको केन्द्रबिन्दु बनाई विश्व बजारमा प्रचार गरिनेछ। सबै जात जातिका पर्वहरूलाई महत्त्व दिइनेछ। सांस्कृतिक उन्नयन गरी विश्व बजारमा प्रस्तुत गरिनेछ। अनिवार्य श्रम र श्रमदानको नीति लागू गरेर अल्छी समाजलाई परिश्रमी बनाइनेछ। परिश्रमी बन्दै स्वाभिमानी र देशभक्त नेपाली बनाइनेछ। योगदान दिने संस्कृतिको सुरुवात गरी सामाजिक जागरण सहितको राष्ट्रिय एकताको अभियान सञ्चालन गरी सामाजिक र आर्थिक सकारात्मक रूपान्तरणको क्रान्ति ल्याइनेछ। मौलिक संस्कृतिहरूको जगेर्नामा जोड दिइनेछ। सबै जात जातिका आफ्ना मौलिक संस्कृतिहरूलाई जगेर्ना गर्न राज्यले बजेटबाट नै सम्बोधन गर्नेछ र सहयोग गर्नेछ। सामाजिक विकास सम्बन्धमा श्रम संस्कृतिको सूत्रले देश बनाउन श्रमदान गर्न लगाएर सबैलाई सामाजिक एकतामा बाँधिने हराउन लागेको नेपाली समाज पुनर्स्थापित गरिनेछ। सामाजिक जागरणका अभियानहरू सञ्चालन गरिनेछन्। विकृतिहरू विरुद्ध अभियानहरू सञ्चालन गरिनेछन्। समाजलाई एउटा घर परिवारको रूपमा विकसित गर्न विभेदजन्य कुराहरूको अन्त्य गरिनेछ। सांस्कृतिक विविधतालाई अस्वस्थ र राजनैतिक प्रतिस्पर्धा नभएर सुन्दरताको रूपमा लिइनेछ। समाज भाँडेर सद्भाव बिथोल्ने र अशान्ति निम्त्याउने तत्त्वहरूको पहिचान गरी त्यस्ता तत्त्वहरूलाई निरुत्साहित, निस्तेज, नियन्त्रण र अन्त्य गरिनेछ। श्रमको कारणले गरिएका विभेदहरूको अन्त्य गरिनेछ। श्रमलाई अपमान होइन सम्मानको रूपमा हेरिनेछ। श्रमकै कारणले भएको विभेद अब श्रमदानको विधिले अन्त्य गर्ने लक्ष्य लिइनेछ। सुरक्षा सम्बन्धमा अब एउटा मात्रै रह्यो। सेनालाई सिमानामा खटाई सीमा सुरक्षा र बाहिरी आक्रमणबाट बचाउनका लागि खटाइनेछ। सङ्कटकाल र विपदमा मात्रै सेनालाई खटाइनेछ। सङ्कटकाल र विपदमा फेरि गरे है, सेनालाई सिमानामा खटाई रक्षा, सीमा रक्षा र बाहिरी आक्रमणबाट बचाउनका लागि खटाइनेछ। साथै सङ्कटकाल र विपदमा समेत सेनालाई आवश्यकता अनुसार खटाइनेछ। सुरक्षाको अतिरिक्त आवश्यक निर्माण कार्यहरूमा खटाइनेछ र सङ्कटकालमा बाहेक तपाईँको चाहिँ नि सेनालाई हामी खटाउने छैनौँ र सेना सङ्कटकाल बाहेकको अवस्थामा आन्तरिक सुरक्षाको लागि चाहिँ नि प्रहरीहरूलाई खटाइनेछ। प्रहरीहरू तपाईँको चाहिँ नि जनपथ र सशस्त्र नगर प्रहरी सबै खालका प्रहरीहरूलाई खटाइनेछ। आन्तरिक सुरक्षा प्रहरीले गर्नेछ भने सेना सुरक्षा चाहिँ सीमा सुरक्षा चाहिँ हामीले देशको सुरक्षा चाहिँ हामीले सेनालाई खटाउनेछौँ। त्यसै गरी आइएनजिओ सम्बन्धमा सेवा र अधिकारको नाममा छिरेका आइएनजिओहरूले देशै कब्जा गर्ने देखिएकोले विदेशी शक्ति केन्द्रहरू हाबी बनाई नेपाल सरकार बनाउने र गिराउने सम्मको हरकत हुने गरेकोले आइएनजिओहरूलाई तपाईँको चाहिँ सबै आइएनजिओहरूलाई हामी खारेज गर्नेछौँ र आइएनजिओले सञ्चालन गर्न दिइने छैन। स्वदेशी सङ्घ संस्थाहरूलाई सक्रिय र बृहत बनाइनेछ र स्वदेशी सङ्घ संस्थाहरूबाट नै सामाजिक क्रियाकलाप तथा सेवाका क्रियाकलापहरू हामी गर्नेछौँ, गराउनेछौँ। स्वदेशी सङ्घ संस्थाहरूलाई नै सक्रिय बनाइनेछ। कर्मचारीहरूको सम्बन्धमा कर्मचारी बारेमा छिटो छरितो र जनमुखी प्रशासन लागू गरिनेछ। समानुपातिक कर्मचारी संयन्त्र बनाउनेछौँ। राजनीतिक संलग्नता र अभ्यास मुक्त कर्मचारी र न्यायोचित प्रशासन बनाउनेछौँ। राजनैतिक गतिविधिमा कर्मचारी संलग्न हुन नदिने व्यवस्था लागू गरिनेछ। ढिलासुस्ती रहित प्रशासनको व्यवस्था गरिनेछ। जनमतको कदर पद सोपान अनुसार प्रणालीयुक्त कर्मचारी र प्रशासनको प्रभावकारी लागू गरिनेछ। गैर आवासीय र प्रवासी नेपालीहरू सम्बन्धमा प्रवासी नेपालीहरूको अभिलेख राखिनेछ। गैर आवासीय नेपालीहरूको नागरिकतालाई निरन्तरता दिँदै उनीहरूका सिप तथा पुँजी राष्ट्र निर्माणका लागि आविष्कार गर्ने नीति लागू गरिनेछ। रेमिटेन्सलाई राष्ट्र निर्माणमा लगाउने नीति लागू गरिनेछ। त्यसैगरी भूतपूर्व सैनिकबारे भूतपूर्व गोर्खा सैनिकहरूका ज्ञान, सिप र अनुभवलाई राष्ट्र निर्माणमा लगाइनेछ, योगदानको कदर गरिनेछ। सुशासन र सामाजिक सुधारमा भूपू सैनिकहरूलाई प्रत्यक्ष सहभागी गराइनेछ। प्रवासमा रहेका भूपू सैनिकहरूको नागरिकतालाई निरन्तरता दिइनेछ र स्वदेशमै बस्न सक्ने वातावरण बनाइनेछ। भूपू गोर्खा सैनिकहरूले पाइरहेका असमान पेन्सनलाई न्यायपूर्ण समान पेन्सन बनाउन आवश्यक पहल गर्नेछ। नेपाली मौलिकताको रक्षा र आत्मरक्षा। विश्वव्यापीकरणको नाममा ठुलो देशहरूले साना देशहरूको सांस्कृतिक, व्यापारिक, राजनैतिक र सैन्य आक्रमणहरू गरेर चाहिँ अन्याय गरिरहेको, अन्त्य गरिरहेको परिप्रेक्ष्यमा आत्मरक्षाको नीति लिनेछ। आफ्नै उत्पादन र आविष्कारहरू बढाएर विदेशी मोहजालमा फसेर स्वदेशलाई बिर्सने, त्याग्ने मनोविज्ञानलाई बदल्न सबै खाले सामाजिक, सांस्कृतिक, राजनैतिक उपायहरू अपनाइनेछन्। संयुक्त राष्ट्र सङ्घ लगायत विश्व मानवाधिकारसँग समन्वय र सहकार्य गरेर अगाडि बढिनेछ। नागरिक आयोग सुशासन प्रत्याभूति गराउन नागरिक आयोग गठन गरिनेछ। राष्ट्रिय न्यायालय कतिपय मुद्दाहरूमा न्यायालय नै निष्पक्ष नहुँदा देशद्रोही, भ्रष्टाचारीहरू समेत उम्कने गरेकोले सो सम्बन्धी न्याय दिन यो न्यायालयले सुनवाई गर्नेछ। न्याय सबैलाई तर सबैको निम्ति हो, जनताको अदालतको रूपमा यो राष्ट्रिय न्यायालय रहनेछ। र यसरी सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिँदै मैले हाम्रो श्रम संस्कृति पार्टीले कस्तो खालको देशको परिकल्पना गर्न चाहेको हो त, गरेको हो त भन्ने बारेमा आधिकारिक रूपमा संक्षिप्तमा, अब यति मात्रै होइन, यसको व्याख्या विश्लेषण लामो छ, धेरै ठुलो हुन्छ भनेर धेरै मैले संक्षेपीकरण गरेर लिएको छु। यो कुराहरू लगाएका छौँ र मैले फेरि पनि भने सार्वभौम नेपाली जनता नै हो, होइन, उहाँहरूको समस्या नै हो हाम्रो एजेन्डा। हामीले आफ्नो मनको गीत गाउने होइन, सिंहदरबारमा बसेर मनको गीत गाउने होइन। हामी गाउँ गाउँमा पुग्छौँ, टोल टोलमा पुग्छौँ, हामी सबै वर्ग, सबै तपाईँको चाहिँ जाति, सबै धर्म, सबै तपाईँको चाहिँ क्षेत्रमा पुगेर उहाँहरूको मनोविज्ञान के छ, उहाँहरूको आवश्यकता के छ त्यो लिन्छौँ र त्यस पछाडि मात्रै हाम्रो घोषणापत्र देशले चाहेको अनुसारको बन्न सक्ला। तर अहिले हामी अब घोषणापत्रै बिना त्यतिकै हावामा कुदेर पनि भएन। त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रो मनमा लागेको कुराहरू राखेका छौँ। म 3 करोड नेपालीलाई दुई हात जोडेर भन्न चाहन्छु, तपाईँहरूको समस्या नै हो हाम्रो एजेन्डा, तपाईँहरूको चाहना नै हो हाम्रो एजेन्डा, तपाईँहरूको भावना नै हो हाम्रो एजेन्डा। मैले राजनीतिको 3टा आधार देख्छु, होइन, जस्तै हाम्रो पार्टीको सिद्धान्तको 3टा आधार प्रकृति, संस्कृति र प्रविधि छ। त्यसरी नै राजनीतिको 3टा आधार छ, त्यो भनेको जनभावना, जनचाहना, होइन, र जनआवश्यकता। जनताको भावना के छ, तपाईँहरूको भावना नै हो हाम्रो एजेन्डा, तपाईँहरूको चाहना के छ त्यही हो हाम्रो एजेन्डा, र तपाईँहरूको तपाईँको चाहिँ नि समस्या के छ होइन, तपाईँहरूको आवश्यकता के हो, त्यो आवश्यकता नै हाम्रो एजेन्डा। र त्यो जहिले पनि यो हाम्रो घोषणापत्र अब लेख्यो लाछापमा शिलाले होइन, तपाईँको चाहिँ ढुङ्गामा शिला खोपे जस्तो अब चेन्ज हुँदैन भन्ने होइन, यो तपाईँहरूको भावना अनुसार संशोधित हुँदै जानेछ र तपाईँहरूको भावना अनुसारको सरकार हामी गठन गर्छौँ। र जनताको भावनाभन्दा दायाँ बायाँ, जनताको चाहनाभन्दा दायाँ बायाँ, जनताको तपाईँको चाहिँ नि होइन आवश्यकताभन्दा दायाँ बायाँ हुने छैन। यति मैले भन्न चाहेँ। सम्पूर्ण मलाई हेरिरहनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले यति राख्न चाहेँ।